जाँदाजाँदै अब यो कुरालाई एकदम राम्रो लाग्यो। अब देशको विद्यमान परिस्थितिमा अब त्यस्तै छ। त्यस अब राम्रो कामहरू चाहिँ गर्न नपाउने, अब नचाहिने कामहरू चाहिँ गर्न पाउने भन्ने देशको सिस्टम छ भन्ने हामीलाई पनि अब मनमा कता कता लागिरहेको छ होइन। जस्तै अब उता दार्चुलामा तुइन हटाएर पुलै हाल्न नपाउने होइन।
मैले त्यो बेलामा चाहिँ कस्तो रहेछ भने अब जुन हर्क साम्पाङको टिमले चाहिँ होइन दार्चुलामा चाहिँ विस्थापित गरेर पूर्ण त्यो ट्रेनलाई चाहिँ विस्थापित गरेर होइन त्यहाँ चाहिँ झोलुङ्गे पुल चाहिँ बनाउन लागेको छ।
पुल
अब त्यसमा चाहिँ मैले विरोध भनौँ न, यो कम्युनिस्ट भन्ने पार्टीहरू उनीहरूले नै विरोध गरेको होइन, नेकपा माओवादी नै भनौँ न, उनीहरूको नेता कार्यकर्ताहरूले चाहिँ अलिक हल्का ए यो चाहिँ अर्कोको उसमा पर्छ भनौँ न, इन्डियाबाट जानुपर्ने यताउता भन्ने कुराहरू चाहिँ आइरहेको देख्दाखेरि मलाई अचम्म पनि लाग्यो।
विरोध। अँ हजुर,
जस्तै पहिले भनौँ न उनीहरूले नै चाहिँ अब समाधान गर्नुपर्छ समाधान गर्नुपर्छ भनेर माओवादीले हाम्रो गाउँ गाउँमा चाहिँ पहिले बोलेर हिँड्थ्यो होइन, समाधान गर्नुपर्छ भन्ने। अनि अहिले हर्क साम्पाङले चाहिँ समाधान गर्दा चाहिँ उसको चाहिँ किन ऊ गर्ने होइन, खिसी टेउरी गर्ने।
त्यही त
जस्तै उनीहरूले त समाधान चाहिँ आफ्नो संस्थागत बनाउन सकेन भने हर्क साम्पाङले त उसले भनौँ न गरिरहेको छ, उसलाई चाहिँ झन् आफूले नै भनौँ न निकालेको नियमलाई चाहिँ उसले चाहिँ पालना गरेर पुरा गर्नु भनेको त उसले त सपोर्ट गर्नुपर्ने देखिन्छ।
बनायो। हजुर, सपोर्ट गर्नुपर्ने हो नि त। त्यही त। यसले अब मेरो विचारमा के लाग्छ भने जे होस् अब राम्रो काम गर्ने मान्छेको लोप नहोस् मेन कुरा।
त्यही भन्छु म चाहिँ।
र यस्तो प्रवृत्तिले एउटा खुट्टा टान्ने प्रवृत्तिले चाहिँ अब लोप हुनसक्छ, लोप गराउन चाहिँ खोजिरहेको छन् होइन। जुन अब आइडियाहरू भएको मान्छे, अब जस्तै अब ऊर्जा सङ्कटलाई दूर गर्ने मान्छे होइन, आइडियावाला मान्छे, यो श्रम गरेर चाहिँ अब देश बनाउने मान्छे, जस दुःख गर्ने, दुःख जति हुने होस् र अभावको चाहिँ म्यानेज हुन्छ भने, अभावको परिपूर्ति हुन्छ भने जस्तो सुकै दुःख गर्नु पनि तयार छु भनेर रात दिन खट्ने मान्छे नै देशमा लोप भनौँ न त्यो त्यस्तो मान्छेलाई नै चाहिँ अब बहिष्कार गर्ने, खुट्टा तान्ने, प्रतिकार गर्ने हुँदा चाहिँ त्यस्तो बुद्धिजीवीहरूको चाहिँ लोप गराउन सक्छन्।
बहिष्कार गर्ने, प्रतिकार गर्ने चाहिँ
र हाम्रो धारणा चाहिँ लोप नहोस्, त्यस्तो मान्छेहरू निस्कियोस्, जति खुट्टा ताने पनि अगाडि बढ्ने मान्छेहरूको खुट्टा अगाडि नै बढोस् होइन, त्यही धारणा हो।
हो।
अनि अब त्यही हो, नेपालमा जस राम्रो काम गर्ने मान्छेलाई चाहिँ कसैले पनि भलो चाहँदैन भन्ने कुरो चाहिँ त्यो सत्य नै हो है नेपालको कन्डिसनमा चाहिँ होइन। यो चाहिँ मैले पनि बुझेँ। अनि अहिले अब जसले राम्रो काम गर्यो त्यो त अब मूर्ख भइहाल्ने, घमण्ड भइहाल्ने होइन, घमण्डी भइहाल्ने हो। अब हर्कले राम्रो काम गर्यो हर्कलाई नै घमण्डी, उसले राम्रो राम्रो काम उसलाई नै घमण्डी भन्दै गर्दाखेरि राम्रो काम गर्ने मान्छेको मनोबल चाहिँ कहिले पनि नगिरोस् होइन, जति खुट्टा ताने पनि भन्ने मेरो धारणा हो।
ए यस्तो अङ्कल, के भएको भन्दाखेरि मलाई चाहिँ के लागेको भने जस्तै अब यहाँनिर जे चिजको अभाव भन्ने चिज हुन्छ नि, अभाव यहाँ 100जना मान्छेले भनौँ न भोकै बसेको छ भने म पनि एक दिन भोकै बस्न सक्छ के, एक दिन भोकै सबैजना बसिरहेको छ भने म एक दिन भोकै बस्न सक्छ।
त्यो पो अब त हो हो
तर पाँचजनाले चाहिँ खाएको छ खाएको छ, एकजना चाहिँ भोकै बस्यो, ऊ चाहिँ 5 दिनसम्मै भोकै बस्नुपर्छ भने उसले प्रतिकार गर्दैन, उसले बोल्दैन होइन, उसले त लुटेर भए पनि खान्छ नि उसलाई, होइन।
हो, त्यो भयो क्या। गर्छ नि, गर्छ, त्यही त। अनि मैले पनि पार्टीगत कुराहरू के पनि गरेको छैन, गरेको होइन यो होइन।
अँ
अनि हामीले एउटा एउटा स्वच्छ देशभक्त अथवा नागरिक भएको हैसियतले आफूले बुझे अनुसार चाहिँ के हो भन्दाखेरि अब यो लोड सेडिङ जस्तो एकदमै चरम सङ्कट हो यो पनि एक प्रकारको ऊर्जा सङ्कट, ठुलो ऊर्जा सङ्कट भएको थियो नेपालमा। त्यसलाई दूर गर्यो आइडिया निकालेर बुद्धिजीवी अब कसरी आफ्नो टिम बनाएर उसले जसरी पनि दूर गरे। अनि अब त्यो गर्दाखेरि त्यही मान्छे घमण्डी हुँदो रहेछ होइन।
अँ
अनि अब मलाई लाग्छ यो अहिलेको हाम्रो ऊर्जा सङ्कट पनि संसारभर फैलिरहेको छ। अनि ऊर्जा सङ्कटको बारेमा जो मान्छेले बोल्यो त्यो मान्छे नै घमण्डी भइहाल्दो रहेछ होइन। तर अहिले यो ऊर्जा सङ्कटलाई दूर गर्नको लागि जति पनि वैकल्पिक ऊर्जाहरू निकालेर जनताको अभावलाई चाहिँ परिपूर्ति गर्न सक्ने कोही मान्छे निस्किएको खण्डमा त्यो मान्छे पनि मूर्ख र घमण्डी हुनेछ, बनाउने रहेछ समाजले चाहिँ है। अनि हाम्रो एकमुष्ट धारणा चाहिँ के भने त्यस्तो अभाव वाहियात कुराहरूको चाहिँ पछि लाग्नु हुँदैन। हामीले राम्रो कामलाई सपोर्ट गर्नुपर्छ र आफू पनि गर्नुपर्छ है, फेरि आफू पनि काम गरेर अगाडि बढ्नुपर्छ।
यस्तो हो अङ्कल, के मैले बुझ्दा चाहिँ मान्छेहरू स्वभावै रूपमा चाहिँ कोही पनि नराम्रो हुँदैन क्या। जो जो जस्तै धनी मान्छे नि, जे मान्छे नि, उसले भनौँ न, उसलाई भनौँ न सहयोग, जस्तै के भन्छु भने जस्तै मैले चाहिँ मेरो आमालाई चाहिँ होइन, मान्छे नराम्रो भए त्यो नराम्रो मान्छेले उसको आमालाई त निस्वार्थ प्रेम गरिरहेको हुन्छ नि त।
हो,
आमालाई त उसले निस्वार्थ प्रेम गरेर मान्छे जसले नि माया गर्न चाहन्छ है।
चाहन्छ, हो नि,
के भएको भन्दाखेरि त्यो भनौँ न अभावले चाहिँ मान्छेले लोभी बनाएको भनौँ न, अब यो मान्छे चाहिँ नराम्रो बनाएको होइन।
हो हो,
जस्तै उसले अभाव छ, अभाव भनेर त्यसले चाहिँ साँचेर राख्नु पऱ्यो, राख्दाखेरि त ऊ लोभी भयो क्या होइन।
लो भयो।
ए यसले चाहिँ खर्च नगर्ने रहेछ, यो चाहिँ लोभी रहेछ होइन, त्यो टाइपको ट्यागमा जाँदो रहेछ कि। तर उसलाई थाहा छ नि त अभावले चाहिँ उसलाई लोभी बनाएको छ। अनि फेरि जस्तै कुनै चिजको चाहिँ पर्याप्त मात्रामा चाहिँ त्यो छ भने त्यो चिजमा मान्छेले कसैले नै हुन्छ, जस्तै मैले अथवा तपाईँले नै है मलाई 10 केजी अक्सिजन दियो भनेर त भनेर हिँड्दैन होला नि त।
त्यही त हो
अक्सिजन त यहाँ प्रचुर छ क्या, जति ल्याउ ल्याउ होइन होइन।
हो,
यसमा त सबैले लोभ नि गर्दैन यसलाई होइन, कसैले यसले धेरै अक्सिजन लियो भने त्यसले पिट्न पनि जाँदैन, कसैले कुट्न पनि जाँदैन।
हो
त्यस्तै गरी अब घामले हेरौँ होइन, घामको ऊर्जा त सबैले बराबर हो।
हो,
ए मलाई त कम चिसो भयो, मलाई होइन तैँले चाहिँ त्यहाँ राम्रो ठाउँमा गएर घाम तापेछ, मैले ताप्न पाएन भन्ने कुरा त छैन नि त।
छैन,
त्यो अनि हाम्रो यो खाने चिजहरू जुन हाम्रो भनौँ न सुविधाको चिजहरू पनि प्रचुर मात्रामा चाहिँ उत्पादन भयो भने कसैले लोभ हुँदैन क्या। त्यो चाहिँ वितरण चाहिँ वैज्ञानिक ढङ्गले सबैले सम्मान हुनु, सभ्य ढङ्गले सम्मान हुनु पऱ्यो।
हो, एकदम सभ्य सभ्य ढङ्गले गर्नु पर्यो।
जस्तै पृथ्वीमा अनिकाल लाग्यो, के अनिकाल लागेर मान्छे मऱ्यो, अफ्रिकामा चाहिँ मान्छे भोकै बस्नु परेको छ, अफ्रिकाको समस्या त्यो होला होइन।
त्यही हो, हो,
तर यहाँनिर चाहिँ भनौँ न, यहाँनिर चाहिँ म बरु अहिले के भन्छ, पहिले पहिले चाहिँ मान्छे चाहिँ के भन्छ त्यो के अरे अङ्कल त्यो भनौँ न त्यो ऊ लागेर मान्छे मऱ्यो भन्छ नि, अनिकाल लागेर मान्छे मऱ्यो हो।
अनिकाल अनिकाल,
पहिले यो राज्य यो देश नहुने भएर मान्छे अनिकाल लागेर कहिले पनि मरेको रहेनरहेछ क्या। मैले स्टडी गर्दै जाँदा अनिकाल लागेर मान्छे के त्यहाँ अनिकाल लाग्यो भने अर्को ठाउँमा गएर चाहिँ उनीहरूले उत्पत्ति गर्नु, यो पृथ्वीको त सबै ठाउँमा एकैचोटि अनिकाल लाग्ने खालको वातावरण त छैन होइन, यो ठाउँमा पो अनिकाल लाग्ला त अन्त त राम्रै होला नि त हो।
हो हो,
त्यो त्यस्तो थियो। जब राज्य अनि देश बन्न थाल्यो नि, देश आफ्नो बन्न थाल्यो, जब जग्गा आयो, जब पैसा आयो होइन, पैसा बन्न थाल्यो, जब चाहिँ उसले चाहिँ प्राइभेट निजी जग्गा किन्न थाल्यो, त्यसपछि चाहिँ के गर्यो, अब यहाँनिर चाहिँ अनिकाल लागेको छ, अब उता त्यहाँको मान्छे उता जानु पऱ्यो भने त त्यहाँनिर त जान नदिनु भयो, त्यहाँ त पैसा तिर्नु पऱ्यो होइन, जान दिनु पऱ्यो, त्यही भएर यहाँको मान्छे चाहिँ मरिरहेको छ।
आफ्नो भन्न थाले, अरूको भन्न थाले, विभेद आयो। हो हो,
तर त्यहाँ चाहिँ त्यो खानेकुरो बेसी भएर समुद्रमा फ्यालिरहेको छ क्या, त्यस्तो पीडा छ क्या।
त्यही छ। त्यही भएर अबको हाम्रो सोच विचार चाहिँ
त्यो चाहिँ अब नेपालको मात्र होइन, विश्व समाजलाई नै चाहिँ ऊ गर्ने हो भने चाहिँ हामी चाहिँ यसलाई चाहिँ भनौँ न वैज्ञानिक समाजवादमै जानुपर्छ।
वैज्ञानिक समाजवादमा जानुपर्छ। त्यति हामी जानुपर्ने वैज्ञानिक समाजवादमा हो।
वैज्ञानिक समाजवादमा हो, हाम्रो अन्तिम लक्ष्य नै त्यही हुनु नि, त्यही समाजवाद चाहिँ हो जस्तो लाग्यो।
हाम्रो अन्तिम लक्ष्य वैज्ञानिक समाजवाद हो। अनि मानव सभ्यतालाई बचाउने हो भने र मानव सभ्यतालाई जसरी पनि बचाउनै पर्छ होइन, नत्र भने मैले त केसम्म पो मान्छेले सोध्न थालेको छ भने अहिले सबै देखिएका यो जेन्जीहरू कोरोना देख्ने, अनि के अरे भुइँचालो देख्ने, 72को भुइँचालो देख्ने, कोरोना देख्ने, अनि अस्तिको यो हाम्रो 24 घन्टाको यत्रो ध्वंस देख्ने हुँदा हुँदा अब वर्ल्ड वार पनि देख्ने जेन्जीमा हामी पर्न नसक्ला भन्ने चाहिँ छैन।
मानव सभ्यता बचाउने भने चाहिँ
तर अहिलेदेखि नै हामी ध्यानी ज्ञानी भएर, शान्त भएर, राम्रो मनले हावादारीमा नलागेर आफूले केही न केही भनौँ न, आफूले केही न केही नगरिकन हावाको तालमा बोलेको भरमा अगाडि बढ्दाखेरि देश बिग्रिन्छ होइन।
यो
आफूले नि केही न केही गर्नु पर्यो, आफू काम गर्नु पर्यो नि त, वर्क हुनु पर्यो क्या, वर्कआउट हुनु पर्यो। वर्कआउट बिना कुनै कुनै कुरा, परीक्षण बिना कुनै कुनै कुरा मान्छेको हावाको तालमा यसलाई ढलाउनु पर्छ, यसलाई त बहिष्कार गरेरै लडाइन्छ, यसको त कुरा काट्यो भने यो पतन हुन्छ भन्ने हिसाबले कोही पनि नलाग्नु होला भन्न चाहन्छु होइन।
हो, त्यही चाहन्छु।
आजको
अब कस्तो भन्दाखेरि अब बहिष्कार मान्छेले होइन, जस्तै सत्य कुरालाई चाहिँ सबैले स्वीकार्नु पऱ्यो क्या।
मानववाद सत्यतालाई स्वीकार्नु पर्यो, मानववादलाई जोगाउने।
सत्यता जस्तै अहिले अघि भन्यो नि तेस्रो विश्वयुद्धको कुरा गरेँ नि, यो तेस्रो विश्वयुद्ध किन हुन्छ भन्दा निजी सम्पत्तिले गर्दा हुने हो क्या।
हो, एउटा घमण्डले हुन्छ, मेरो देश मेरो राष्ट्र।
मेरो देश, यो मेरो यो जग्गा, यो मेरो हो भन्ने जब मान्छेले चाहिँ निजी सम्पत्ति चाहिँ हुन्छ, जो त्यो चाहिँ सबैको, त्यो देश चाहिँ सबैकै हो है, त्यहाँ देशमा चाहिँ जो पनि जानु पाउने, मेरो देशमा जो पनि आउनु पाउने, त्यो खालको वातावरण भएको भए त्यहाँनिर झगडै हुँदैन त्यो सिमानाको बिचमा, होइन, विश्वयुद्धै हुँदैन थियो।
अहिले सुन्नु न, तपाईँको अहिले मान्छे हुँदैन, अहिले हुँदैन नि, त्यसले रोक्न सकिन्छ, तुरुन्तै रोक्न सकिन्छ नि। मान्छेको एउटा शब्दले विश्वयुद्ध रोक्न सकिन्छ, एउटा भनाइले एउटा मान्छेको प्रभाव पार्नु पऱ्यो।
अँ
त्यो कुराले राम्रो चिजले प्रभाव पऱ्यो भने त राम्रै हुन्छ, नराम्रो चिजले प्रभाव पऱ्यो भने नराम्रै हुन्छ नि।
उम्, अँ
अब तपाईँको यतिखेर चाहिँ अब मूल्य बढ्दाखेरि सबैजना मान्छे मौन छन् होइन, न यसको बारेमा बोलेको छ, न यसको बारेमा भनौँ न त्यो बोल्यो भने त यो त घमण्डी रहेछ, यसले संसार बुझेको छैन रहेछ भनिहाल्छ होइन।
अँ। जस्तै नेपालको सरकारमा के यस्तो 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 भन्ने देख्यो, जस्तै सामाजिक सञ्जालमा चाहिँ लु है अहिले त के भन्छ, अहिलेको सरकारले यो महँगी बढाए हामी गरिबहरूलाई चाहिँ धेरै गाह्रो असर पऱ्यो भनेर के भन्छ भने अरू उसलाई प्रतिकार गर्दै अरूहरूले प्रतिकार गरेर के भन्छ, विश्व बजारमा चाहिँ मुलको महँगी भएको छ त नेपालमा हुँदैन भन्छ।
प्रतिकार महँगी यहाँ हुँदैन भन्छ।
त्यस्तो होइन। जस्तै यो सरकारसँगले के मात्रै अहिले अभावको बेला मात्रै 50% चाहिँ तेलको कर मात्रै छुट गऱ्यो भने नि हामीले चाहिँ तेलको महँगी चाहिँ भोग्नु पर्दैन क्या। कर मात्रै यो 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 समय मात्रै, पछि त जे गरेको
त्यही त, सर्भाइभ हुन सक्ने भने त सक्यो सक्यो, तर अभावको बेलामा त हेर्नु पऱ्यो नि त होइन, बुझ्नु पऱ्यो नि त, आफूले सक्छ भने।
बुझ्नु पऱ्यो।
अनि अर्को कुरो के भने तपाईँको चाहिँ नि अब मान्छेले भन्छ मूल्य वृद्धिको बारेमा बोल्दाखेरि होइन, अथवा यतिखेर राम्रो नियत बुद्धि भएको सरकार हो भने यो ऊर्जा सङ्कटलाई दूर गर्नको लागि त केही आइडिया निकालेर अथवा हामीसँग के छ ऊर्जा त्यसलाई चाहिँ जनतालाई सहुलियत दरमा भट्टाभट बरु घरै पछि बाँडेर तपाईँले यति पेमेन्ट गर्नु, यति बजी तपाईँले दिन्छ। अब भनौँ न अब इन्डक्सन चुलो हुन्छ कि अब होइन न इपी सवारी साधन हुन्छ कि बाँडिदिने नि त होइन। होइन, हामीले पनि त्योबाट काम गरेर उसलाई दिने होइन, एउटा सहुलियत हिसाबले त्यो गर्न सकिन्छ नि त। कमसेकम अभावलाई त दूर भयो नि त। अनि अब यतिखेर अब 202 रुपियाँ लिटरको पेट्रोलको तेल छ, अब त्यो नहाल्ने भयो त भएन, हाल्नै पऱ्यो जसरी नि होइन, महँगी छ भनेर अब नहाल्नु त भएन होइन। तर यो महँगी बढ्यो भनेर आवाज उठाउनु चाहिँ गलत मानिन्छ। यो त आवाज उठायो भने यो सरकारी विरोधी रहेछ, यो पार्टीवादी रहेछ, यो घमण्डी रहेछ भन्छ क्या। ए बाबा, त्यो पेट्रोलको मूल्य घट्नु जरुरी छ कि छैन? अथवा पेट्रोलको साटो अरू चिज ल्याउनु जरुरी छ कि छैन? हो कि होइन? त्यसको विकल्पमा अरू ऊर्जा ल्याउनु जरुरी छ कि छैन?
हो, त्यो त
अनि आवाज नउठाइकन यो यतिकै भगवान्ले माथिबाट फाल्ने कुरो त होइन नि यार, हो कि होइन?
होइन, त्यो त कसैले त्यो त त्यो भगवान् छँदै छैन नि।
अनि भोलि तपाईँको त्यो पेट्रोलको मूल्य घट्नु जरुरी छ कि छैन मेन कुरा। अनि लु नेपालमा मात्रै कुरो छोडिदिउँ, यो विश्वयुद्ध रोक्नु जरुरी छ कि छैन होइन? यो के भन्छ स्ट्रेट अफ हर्मुजको नाका खोल्नु जरुरी छ कि छैन? अमेरिकाको घमण्ड रोक्नु जरुरी छ कि छैन? होइन, जरुरी छैन त। उसले नि भोलि घुँडो टेक्नै परेन त। अनि संसारमा यस्तै हो, यहाँ पनि यस्तै हुन्छ भनेर भयो, बरु यहीँबाट सुरु गरौँ न होइन, सुरु गरौँ न त, त्यो हो नि त कुरो होइन।
पऱ्यो त्यो त। हो त, अब नेपालबाटै सुरु गरौँ न।
बरु तपाईँ हामीबाटै सुरु गरौँ। तपाईँले जो मान्छेले चाहिँ नि यो मूल्यको बारेमा बोल्दाखेरि अथवा हामी घमण्डी हुन्छ, यो सरकार विरोध हुन्छ, तपाईँबाटै सुरु गरौँ न, यो जरुरी छ कि छैन होइन?
हो।
अभावबाट मुक्त हुनु जरुरी छ कि छैन होइन? अब यस्तो चिज भनेको त अब यो यातायात, शिक्षा, रोजगार भन्ने कुरो त हाम्रो घाँस बाँस कपास जस्तै त हो। घाँस बाँस कपास नै हो नि, आधारभूत आवश्यकता त हो। आधारभूत आवश्यकता परिपूर्ति गर्न आवश्यकता छ कि छैन होइन? विश्वयुद्ध रोक्न जरुरी छ कि छैन? अहिले मैले बोल्दै गर्दा तैँले रोक्ने हो विश्वयुद्ध भन्ला, ए भगवान् म एउटाले रोक्ने भन्दा पनि रोक्नु चाहिँ जरुरी छ कि छैन? मेन कुरो चाहिँ त्यो हो नि त होइन।
हो।
संसारमा शान्ति फैलाउनु जरुरी छ कि छैन होइन? मानव जातिको अस्तित्व अझै लम्ब्याउन जरुरी छ कि छैन? सक्नु त सकेला कुनै दिन, तर हामीले जानी जानी सकाउनु र एउटा कालखण्ड भनौँ न सकेर हरेक परिस्थिति काटेर सक्नु त अलग छ नि होइन। अकालमै मर्नु र उमेर पुगेर मर्नु त धेरै फरक छ नि त होइन। मैले भनेको कुरो चाहिँ के भने संसार बाँच्नु जरुरी छ कि छैन होइन? पेट्रोलियम मूल्य सँगसँगै अरू वैकल्पिक ऊर्जाहरू उत्पादन हुनु जरुरी छ कि छैन होइन? लु लोड सेडिङ हट्नु जरुरी थिएन त? जरुरी थियो नि यार होइन?
जरुरी थियो त, नत्र तपाईँ हामी।
अनि त्यो हो। यति भन्दै आज कुरा यहीँ बन्द गरौँ होइन। अनि अब हाम्रो भिडियोहरू आइरहन्छ, हामी अहिले अफिसमा छौँ, अफिसबाट हामीले यो बोलिरहेको छौँ।
हस्, हुन्छ।
अनि हामी अब भिडियोमा निरन्तर हामीले हाम्रो आवाज चाहिँ सक्रिय हिसाबले बोल्दुङ अफिसियलबाट चाहिँ उठाइरहेको हुन्छौँ।
हामीले चाहिँ यो भनौँ न राज्यको चाहिँ विपक्ष नै भएर आवाज उठाउँछौँ।
होइन, प्रतिपक्षी भएर होइन, खबरदारी गर्छौँ।
प्रतिपक्षी भएर आवाज उठाउँछौँ, खबरदारी गर्छौँ, अनि राम्रो कामलाई हामी स्वागत गर्छौँ, नराम्रो कामलाई बहिष्कार गर्छौँ, खबरदारी पनि गर्छौँ र तपाईँहरूबाट पनि गर्नुहोस् होइन त्यो हो। अनि आफ्नो खुट्टा कहिले पनि नकमाउनुहोस्, नडराउनुहोस्, रोकिने छैन हाम्रो पाइलाहरू। Never stop our step. Okay होइन, हजुर, धन्यवाद।
हस् त, हस् त।